दर्शकवृन्द, अमर रम्तेलको श्रीमती फरार भयो, जहाँ मुस्लिम, जहाँ चाहिँ सोहेल खान थियो उसको नाम अहमद सोहेल खान। यस तरिकाले भिडियो हामीले बनाएको थियौँ र हिजो बनाएको भिडियो आज तुरुन्तै हेरेर उहाँको श्रीमती बबिता रम्तेल बोगटी तुरुन्तै आउनुभएको छ।
बबिता बोगटी तुरुन्तै आउनुभएको छ। उहाँको छोरा स्कुलबाट 12 बजे निकालेर लगेको थियो, उहाँको छोरा पनि लिएर आउनुभएको छ भने वास्तवमा किन उहाँको छोरा स्कुलबाट निकालेर लानुभयो र उहाँको श्रीमान पनि अहिले आउँदै हुनुहुन्छ, दोहोरो कुराकानी त गराउँछौँ, तर उहाँहरू सँगै बस्ने हो कि के गर्ने हो, वास्तवमा ऊ मुस्लिमसँग गएको हो कि होइन कि भन्ने कुराहरू उहाँले स्पष्ट गर्नको लागि एकहोरो भयो म पनि बोल्छु भनेर उहाँ आफै आउनुभएको छ।
उहाँको छोरा स्कुलबाट 12 बजे निकालेर लगेको थियो, उहाँको छोरा पनि लिएर आउनुभएको छ भने वास्तवमा किन उहाँको छोरा स्कुलबाट निकालेर लानुभयो र उहाँको श्रीमान पनि अहिले आउँदै हुनुहुन्छ। दोहोरो कुराकानी त गराउँछौँ, उहाँहरूसँगै बस्ने हो कि के गर्ने हो, वास्तवमा मुस्लिमसँग गएको हो कि होइन कि
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते बहिनी।
नमस्ते।
हजुरको नाम?
मेरो बबिता बोगटी।
भिडियो हेर्नुभयो हिजोको?
हजुर, हेरेको।
अनि तपाईँ पनि म एक्लो चाहिँ उहाँ बोल्नुभयो, म बोल्छु भन्नुभएको छ, खास के रहेछ?
खासमा त त्यही हो, दिनरातको अब टर्चर ऊ भनेको कस्तो भने यो गाँजा पनि खाने, गोटी पनि खाने हो, पहिलादेखिको त्यस्तो खाँदो रहेछ। अनि केटाहरूसँग हिँड्ने, लापरवाही गर्ने, वास्ता पनि नगर्ने होइन, त्यस्तो गरेर अनि दुनियाँ केटाहरूले फसाएर यस्तो अब केटाहरूसँग लागेर चोरी काम पनि गर्ने धेरै होइन, अब दुनियाँ स्कुल चौकतिर।
होइन, प्रमाण पुऱ्याओस् न त भनेर मलाई अहिले कल गरेर आउँदैछ, तपाईँको श्रीमान आउँदैछ।
अब ऊ दमकमा त्यो थानातिर उसको त नागरिकताको फोटोकपीहरू सबै चर्चा पो छ त। त्यता स्कुल चौकतिर जानु भने मोटर चोरेर दुनियाँ गरेर त्यहाँनिर कस्तो कस्तो गरेर दमकमा थानामा ल्याउँदाखेरि मैले रुँदै कराउँदै, नानी सानो हुँदाखेरि कति मैले रुँदै कराउँदै ल्याएर त्यहाँनिर उसलाई छुटाएर पुलिसको मैले खुट्टा ढोगेर दुनियाँ विभिन्न गरेको, उनीहरू दिनरात टर्चर दिएको दिइ गर्ने, यस्तो उसो तेरो बाबुआमा कोही छैन, त गरिबको छोरी, मलाई धन सम्पत्ति पनि भएन।
त्यो मुस्लिम चाहिँ को हो त? मैले भिडियो लगाएको थिएँ।
त्यो मुस्लिम त के अरे 6 महिना अगाडि मैले काम गर्दाखेरि उनीहरूले त्यत्रो हुँदाखेरि खोजी निन्दा गरे, कस्तो कस्तो बिरामी भएर बसेको थिएँ, उनीहरूले खोजी निन्दै गरेनन्। त्यही भएर म मिठाई पसलमा काम गर्दै थिएँ, अनि काम गर्दाखेरि ऊ यसरी बिरामी भएको भई गरेर उसले देखेर उसले अनि उपचारहरू गराउने पैसा सैसा दिएर अनि गरेको। त्यही भएर मैले उसँग फोटोसोटो खिचेर अनि बोलचाल भएको थियो। अहिले उसँग म गएको पनि होइन पनि, म बहिनीहरूसँग गएर बसेको, छोरोको बिजोग भयो भनेर म आएँ, छोरो लिएर गएँ। त्यहाँ पढाइ पनि राम्रो थिएन, त्यही भएर मैले छोरो लिएर गएको, म पढाउँछु राख्छु भनेर।
होइन, त्यो त हो कि मैले बुझेँ कि, तर तपाईँले त्यहाँ मुस्लिमलाई के भन्नुभएको छैन, ओए बोल्दैछस् टोइलेटमा गएर तेरो बुढीसँग बोल्दैछस् भन्ने पनि तपाईँको आवाज छ।
हो भनेको मैले हो त।
अनि तपाईँले चाहिँ
तर छोरो छ, मैले बिहे गरेको छ भन्ने उसलाई चाहिँ थाहा थिएन। मैले पछाडि मात्रै भनेको, मैले बिहे गरेको छ, मेरो छोरो छ, म घर जान्छु भनेर मैले उसलाई भनेको।
कति दिन बस्नुभयो उहाँ?
म बसेको छैन उसँग, त्यही घुम्न एकचोटि कन्याम गएको हो, त्यति नै हो। अनि फोनमा बोलेको।
7 दिन जति पो हराउनु भयो अरे त।
7 दिन जति कहिले?
उहाँले त्यहाँ भिडियोमा भन्दै थियो त नि, 7 दिन हराउनुहुन्थ्यो अरे घरिको, 6 दिन हराउनुहुन्थ्यो अरे, घरै आउनुहुन्न थियो अरे। आओस् न तपाईँको श्रीमान हो कि?
7 दिन 6 दिन एकचोटि यस्तो के भयो भने
म माइतीमा गएको छु के के भन्थ्यो भन्नु। यहाँ हेर्नुहोस्, यो तपाईँको यो मुस्लिमसँग खिचेको फोटो होइन, यहाँ हेर्नुहोस्। अनि यसरी तपाईँले आफ्नो श्रीमानले यसरी बोक्दैन, तपाईँलाई बोक्छ यसरी? तपाईँले काँध मारेर बोकेको छ त्यो केटाले। अनि यसरी चाहिँ तपाईँ झुटो बोले हुन्छ भन्नु त?
के झुटो बोलेको? मैले सत्य भनिरहेको छु त, हो फोटो खिचेको भनेर।
यसो गर्दा फोटो मात्रै खिच्छ, कुनैले यसरी फोटो खिच्नु मान्छन् केटीहरू? अथवा केटाहरू मैले केटीहरू यसरी खिचौँ न भन्दा मान्छन्? तपाईँहरू केटाहरू खिचौँ न भन्दा मान्छ?
बोलचाल भएर उसले बिरामी हुँदाखेरि दबाई सबै गरिदिएको थियो, त्यही भएर मैले उसँग गएर फोटो खिचेको।
अब कतिको झुटो छ, तर यो फोटो चाहिँ एकदम, यो फोटो हेर्दाखेरि चाहिँ तपाईँले बोले जस्तो चाहिँ हुँदैन। यो सोहेल खान चाहिँ कहाँको रहेछ? नेपालको हो कि?
नेपालको होइन, ऊ इन्डियाकै हो।
इन्डियाको हो। अनि बच्चालाई पनि गरिदिन्छु, बहिनीले नै साथ दिएको रहेछ त होइन तपाईँलाई?
को बहिनीले हौ?
बहिनीले।
के को बहिनीहरूलाई त थाहै छैन, हिजो अस्ति भर्खर त आएको।
बहिनी?
थाहा छैन उसलाई।
अनि त्यहाँ चाहिँ धेरै आवाजहरू
बोल्छ के बोल्छ भनेर उसलाई थाहा छैन।
मेसेजमा धेरै आवाजहरू थियो, धेरै प्रकारको आवाजहरू थियो, त्यही भएर।
त्यहाँ अरू नि मेरो साथीहरू नि थियो।
अनि अब तपाईँको श्रीमानले आरोप लगाएको छ कि तपाईँ पहिला पहिला पनि केटासँग बोल्नुहुन्थ्यो अरे।
पहिला पहिला केटासँग थियो होइन, यो झुटो कुरा लगाएको हो कि केटासँग त पहिला बोल्दिनँ थिएँ नि। त्यो के भयो भने ऊ त त्यो नुम कि नुम काम गर्न गएको थियो त्यति बेला धेरै टर्चर। यस्तो कति एउटा महिला कति बुढो बिग्रियोस् सुध्रियोस् बिग्रियोस् भनेर चाहन्छ कोही भन्नु त? कोही बिग्रियोस् भनेर चाहन्छ? चाहँदैन नि। राम्रो भइदिए हुन्थ्यो। जसले पनि भन्छ अब चोरे त्यसरी पसेपछि जसले पनि भन्छ कि तेरो बुढो त चोर चोर हो, स्कुल नानी लिएर जाँदाखेरि जसले पनि भन्छ तेरो बुढो त चोर।
किन लगेको त नानीलाई, यो बच्चालाई?
मैले लिएर हिँडेको, त्यहाँको स्कुल पनि पढाइ राम्रो थिएन पनि म आफै पढाउँछु राख्छु भनेर मैले लिएर हिँडेको।
त्यो पनि गलत हो तपाईँको। अब त परीक्षा आउनु आँटेको छ, थाहा छैन तपाईँलाई?
यत्रो जेल त पढाएको उनीहरूले पढाएकै थिएनन्, म गएर मात्रै यसलाई स्कुल हालिदिएको मैले अस्ति पनि।
जे भए पनि त परीक्षा आउनु आँटेको छ नि त, तपाईँलाई थाहा छैन?
परीक्षा आयो नि जे गरे म भोलिदेखि उसलाई स्कुल हालिदिइहाल्थेँ।
हाल्दाखेरि त्यही स्कुलमा लाउनुपर्छ, दोस्रो स्कुलमा त अब दोस्रो उसले अब त्यो स्कुल पास गरेपछि मात्रै पाउँछ। अनि त्यति नै बुझेको छैन।
अन्त लगेपछि त पाइहाल्छ नि।
अन्त लगेपछि त फेरि परीक्षा दिनु पाउँदैन नि त बहिनी। अस्ति परीक्षा दिइसकेको छ, अब सेकेन्ड र
दिएको छैन। यसलाई स्कुल हालेको त्यहाँ 2-3 दिन मात्रै भएको थियो स्कुल लगाएको, त्यहाँ 6-7 महिना पछाडि।
7 महिना पछाडि 2-3 दिन भए पनि त उसले परीक्षा दिनु त पाउँछ नि त। कुरा अर्को ठाउँमा लानु भने पाउँदैन उसले।
किनभने क ख त लेख्न बिर्सिसकिरहेको थियो।
कति पढ्छ?
वानमा।
नेपाली स्कुल।
उहाँ स्कुल चौमा हुँदाखेरि त छोरो नि नपढाउने, हेर्दा नहेर्ने भनेर मैले जबरजस्ती पढाएर मैले अपलेटमा पारेको थिएँ छोरालाई। अपलेटमा पारेर स्कुलबाटै सबै थोक दिन्थ्यो, सबै थोक गराइदिन्थ्यो, 12सम्म फ्रीमा पढाइदिन्थ्यो।
तपाईँको श्रीमान र तपाईँको कहिले बिहे भएको अरे? कति वर्षको?
मेरो त 13 वर्षको उमेर थिएँ म।
अहिले कति वर्ष उमेर?
अहिले म 60 सालको, जन्म दर्ता त्यो 59 सालको बनाएको, अहिले यो मङ्सिरदेखि 22 लागे होला।
22 लाग्नु भयो। 13 वर्षमा बिहे गर्नुभयो, कति वर्षमा बच्चा जन्म्यो?
14मा।
14मा जन्मिहाल्यो होइन? 14 वर्षमा बच्चा जन्म्यो।
बच्चा जन्मे, ऊ बच्चा हुँदा पनि कहिले नहेर्ने, राति उठ्ने, केटाहरू ल्याउने, 10-12 जना हिँड्ने। कहिले मैले यो नानी 2 महिना पेटमा हुँदादेखिको मैले लेबर काम गरेर उसलाई पैसा दिएर खुवाएर दुनियाँको धान बोकेर लडेर यस्तो यस्तो सुद्धा भएको छ मेरो यहाँ चोक्टा चोक्टा सुद्धा यो नानी पेटमा हुँदाखेरि यस्तो ढुङ्गा जार्केर देउरलाई उ गरेर माथिबाट हेरिराखेका रहेछन्। म लडेको देखेपछि अनि उनीहरू घर फर्केर गएका, अनि अर्को मान्छेले उठाएर हस्पिटल लगिदिएको। यस्तो यस्तो हुँदा पनि मैले उसलाई गरेको।
मलाई भन्नुभयो म पनि बोल्छु अनि त्यहाँको दोहोरो कुराकानी गर्छु मेरो श्रीमानसँग भन्नुभयो चाहिँ के के बोल्नु खोज्नुको लागि आउनुभएको भन्नु त?
मैले त त्यही नै हो, मैले उसँग बसेर धेरै टर्चरहरू पनि सकेको छु, उसलाई धेरै ठाउँबाट मैले बचाएँ पनि, तर उसलाई धन सम्पत्ति भएन अरे, म गरिब भए अरे उसको बाबुआमा सबैले भनेको, त्यही भएर म धेरै टर्चर दिनरात भएको भए भएर म मेरो दाईहरूलाई पोही देखाएर दुनियाँ विभिन्न गरेर मैले भिडियो गरेर मेरो दाईहरूलाई हालिदिएको थिएँ। अनि ठाउँ खाना मैले भने किन मेरो दाईहरूलाई पोही भन्नु?
चौकीमा लग्ने कुटाउनु भयो त त्यसरी?
मैले कहाँ कुटाएको, उसकै बुद्धिले कुटेको, कुटाइ खाएको। मलाई भन्यो कि म दाईसँग बोल्दैछु नि त्यो कान्छा काकाको छोरासँग, अनि उसँग बोल्दा बोल्दै बुइनी के गर्दैछौ जहीँ र तिमी नि आऊ एकचोटि भनेर भर्खर दादा विदेशबाट आउनुभएको थियो, अनि आऊ भनेर भन्नुभयो। अनि त्यो रन्टीको छोरा ती को हो त्यो खाते बुढा बुढी जस्तो के भनेर दुनियाँ भन। अनि मैले भिडियो गरेँ अनि उता हालिदिएँ। अनि भोलिपल्ट मैले भने स्कुलबाट नानी लिएर 4 बजे आएँ, आएपछि तँ यस्तो उस्तो भने दुनियाँ विभिन्न भन। अनि मैले भने तपाईँको पनि दिदीबहिनी छ नि, काका बडाउको छोराहरू छ नि, तपाईँ पनि भोलि यस्तै भन्नुहुन्छ त उसको नि बुढाले दिदीबहिनीलाई त्यस्तो भन्यो भने कस्तो हुन्छ दाजुभाइलाई। मेरो नि भने अनि मैले बुवालाई भने बुवा यो बडाउको छोरा हो किन यस्तो भनेका, तिमीहरूलाई नि बोलाइरहेछन् बोलाऊ किन यस्तो भनेको भनेर भन्दाखेरि तेरो पोइ हो भनेर भन्यो। अनि मलाई मुखबाट खुन छाड्ने गरी कुटो एक झापडा हानो, अनि त्यहाँबाट अनि ढोका थुन्थ्यो, अनि त्यहाँबाट नानी कालेर रुको रुई गऱ्यो। अनि म गएँ थानामा, अनि मैले भने थानामा गएर अनि यस्तो यस्तो गर्यो, मेरो दाइलाई पोइ देखाएँ। त मैले त धेरै टर्चर सहेँ नि त, त्यही भएर अनि मैले किन मेरो दाइलाई पोइ
टर्चर त तपाईँले सहनु भयो लो मान्यो, तपाईँको श्रीमान आउँदैछ, दोहोरो कुराकानी गर्नु होला होइन। अनि मलाई चाहिँ चित्त नबुझ्दो तपाईँले टर्चर खानुभयो, तपाईँको चाहिँ के छ भने अहिले तपाईँलाई थाहा छ नि जस कानुन छ, तपाईँको कानुनको उपचार किन नगरेको त?
कानुनमा ए मान्छेहरू भेला पारेर दिदीबहिनी लगेर गाउँ समाज राखेर कति गरेको।
मलाई पनि त बोलाउन सक्नुहुन्थ्यो नि त, मलाई बोलाएर पनि त।
मैले किन भने मैले बदलाम उसको किन गराउने, सबै मान्छेहरूले मलाई साथ दिएको थियो। गाउँको मान्छेले पनि यस्तो टर्चर सहेर किन बस्छेस्, गर, हामी नि सपोर्ट गर्छु भन्दा पनि मैले उसको मायाले किन मान्छेको बेइज्जत गराउने, यो भएर मैले उसलाई केही नगराएको।
अनि लु भयो त्यसो भने। अनि तपाईँ चाहिँ घर छोडेर गएको गएको गर्ने, साथ
घर छोडेर दिनरात टर्चर गरेर सासु भने सात धरती उँधो सात धरती उँभो होस्, कहिले मेरो छोराले सम्पत्ति भएन अर्को केटी हेर्थे, पोत्रो ढुकेर आएकी अरे गरिबको छोरी बाबुआमा नभए कि धन सम्पत्ति भएन त गइहाल भने दिनरात टर्चर गरेको गरे गरेर अनि ऊ नुम काम गर्न गएको थियो। अनि मैले पार लेगुवा गएँ, लेगुवा गएर भाइहरूसँग बसेँ, त्यहाँबाट उनीहरूले पुलिस केस गरे। मैले अनि यहीँ लिन आउनु, भाइहरू भए ठाउँमा लिन आउनु भनेर भने। अनि उहाँबाट आएँ। अनि आएपछि झन् त्यस्तै त्यस्तै गरेर म दमकाएर दिदीकोमा बसेँ।
तपाईँको श्रीमानलाई पीडा नभए किन त मिडियामा आएर तपाईँलाई खोज्यो त? यो कुरो हो के? किन खोजेको त तपाईँले? किन फोन स्विच अफ किन गरेको? किन गरेको?
फोन मैले स्विच अफ होइन, मैले सिम प्लेनमा राखिदिएको थिएँ।
अनि प्लेनमा अनि तपाईँको सिम अन
उसले ती दिनरात टर्चर दिँदा हुन्छ भने।
यता सुन्नु न, सिम अन हुँदाखेरि तपाईँलाई मिडियामा आउनु नि त पर्दैन थियो नि त। सिम अन हुँदाखेरि भरे त्यहाँ समाज आउँथ्यो होला कि उही आउँथ्यो होला कि के हुन्थ्यो होला, त्यसो त मिल्थ्यो कुरा त।
समाजहरू राखेर दुनियाँ गरेर
मोबाइल स्विच अफ गर्नु पनि त तपाईँको गल्ती हो नि त। फेरि किन गर्नु? तपाईँको गल्ती होइन भने मोबाइल स्विच अफ किन गरेको?
मैले छोरो लिएर हिँडेको थिएँ त्यही भएर।
अनि अब छोरो लिएर हिँडेको थियो, अनि छोरोको तपाईँको त्यति माया छ भने श्रीमानको नि माया हुनुपर्छ। किन
उसले त माया गर्दैन भने मलाई त लाग्दैन। धेरै धेरै काण्डबाट मैले त उसकोबाट त नि लुच्चा भएर हिँडेर पनि मैले धेरै उसलाई जोगाएको छु कि उसले त अहिले अब पुलिस थानामा गयो, कागज गर, म अबदेखि यस्तो भन्दिनँ गर्दिनँ भन्छ। घरमा गएपछि परिवारै टर्चर गरेको गरे गर्ने, त्यसलाई छोडिदे यता त्यता।
उसले भन्छ फेरि मेरो बुढी धेरै केटासँग बोलेर पनि मैले छोडिदिएको।
धेरै केटासँग मोबाइल कि बोकेको चाहिँ मैले कति भएको थियो र मोबाइल बोकेको धेरै पनि मैले मोबाइल फोन गर्न त
नकिनिन्जेलसम्म सबैभन्दा इमान्दारी हुनुहुन्थ्यो तपाईँ, त्यही भिडियो नै भनेको छ।
मैले उसलाई किन त्यस्तो गराउने भनेर मात्रै मैले इमान्दार साथ भएर किन छोरो छ, छोरोको भविष्य हेर्नुपर्छ, यसलाई किन गराउने भनेर मैले पीडा सहँदा सहँदा गरेर अहिले मेरो दिमागको पनि अलिकति उयो छ, म दिमागको दबाई पनि खाँदैछु, त्यही भएर टर्चरले पनि।
यता सुन्नु न, त्यो मोबाइल नकिनिन्जेलसम्म तपाईँ एक नम्बरको हुनुहुन्थ्यो, एकदम राम्रो, त्यही भिडियोमै भनेको छ त, एकदम राम्रो थियो। जब मैले कसले किनेको मोबाइल?
उसैले।
हो, जब चाहिँ माया गरेर मोबाइल किनिदिएको त्यहाँदेखि चाहिँ अब उल्टो उल्टो बाटो खेरायो। अब मेरै गल्ती होला हुन त मोबाइल किन्नु पनि, त्योभन्दा अगाडि त आँखामा राख्दा नबिजाने खालको चाहिँ एकदम राम्रो थियो। एकदम सबैले बरु गाउँकोले मलाई गाली गर्थे, उसलाई राम्रो मान्थे। जब त्यो मोबाइल भेटाइसकेपछि मात्रै त्यस्तो भएको, नत्र मेरो बुढी त्यस्तो थिएन भनेर भनेको छ उसले पनि तपाईँको
मैले के अरे उसको बदलाम खोल्न कहिले पनि चाहिनँ नि त।
अनि बदनाम खोज्नु भने के केटाहरू सबैसँग कुराकानी गर्ने, अनि त्यहाँदेखि घर छोडेर गइदिने, अनि घर छोडेपछि म
छोरी मान्छे नि त्यत्तिकै हिँड्दैन नि, मान्छेको टर्चर अलिकति केही नभइकन त्यत्तिकै हिँड्छ मान्छे, अलिकति पीडा हुन्छ र त हिँड्छ नि।
तपाईँले टर्चर भयो भने छ नि त।
ए पुलिस सुलिस दुनियाँ लगाएर मान्छे सान्छे भेला पारे दुनियाँ गरेको मैले नसकेरै नसकेर।
वडा अध्यक्षहरू त्यहाँ सबै गाउँको नि आएको थिए?
गाउँकोमा त्यहाँ गएर सबै भनेको, थानामा सबैजना गएको थियो, अध्यक्षहरू सबै गएको थियो थानामा। गएर उसले भनेको थियो कि त्यहाँको मान्छेहरूलाई नि थाहा छ नि कस्तो व्यवहार गर्थ्यो के गर्थ्यो भनेर सबै थाहा छ त्यहाँ पनि।
अब मिलेर बस्ने कि के
नबस्ने? म त मरिहाल्छु, नबस्ने।
त्यही मुस्लिम केटासित जाने?
मुस्लिमसँग नि नजाने, म कतै नजाने, म एक्लै बाँच्न मन लाग्यो बाँच्ने, मर्न मन लाग्यो।
अनि यो फोटोले गर्दा त
12 वर्षमा ललाइ फकाइ गरेर ल्याएँ, अहिले छोरो छ 8 वर्षको, अहिलेसम्म बेदर्ता नागरिकता पनि बनाइदिएका छैनन्। मलाई खेदाउनकै लागि हो त्यो नबनाइदिएको। बनाइदिनु यता त्यता भन्दाखेरि बेदर्ताहरू नगरिदिने, नबनाइदिने, भोलि पर्सि बेदर्ता र नागरिकता बनाइदियो भने अंशा खोज्छे, हामीलाई फसाउँछे भनेर अनि उनीहरूले
के छ र खोज्छ र त्यही अलिअलि होला नि त, के चाहिँ खोज्नु छ र?
मैले उनीहरूको के गर्नु छ र, के गर्नु छ भने मलाई उनीहरूको 1 रुपियाँ पैसा पनि चाहिँदैन, केही चाहिँदैन।
अनि बच्चा चाहिँ
नानी उसको लान्छ भने लगोस्, राम्रो पढाओस्, राम्रो।
बच्चा चाहिँ लगै लगोस्। अनि होइन नि, फेरि कानुनी हिसाबमा त तपाईँले वाडामा चाहिँ कागज निकालेर फेरि अदालत गएर डिभोर्स चाहिँ गर्नुपर्छ।
बेदर्ता बिना कसरी हुन्छ?
होइन, वाडामा पहिले निकाल्नुपर्छ। अब बच्चा छ 8 वर्षको, तपाईँको त बेदर्ता बराबर हो होइन?
एक दिन लाग्छ, वाडामा कागज निकाल्यो, अर्को दिन दिवस गर्नुहुन्छ, 2 दिन लाग्छ तपाईँहरूको काम।
म त डिभोर्स गरिदिने, पहिलादेखिको मलाई कागज गर्दै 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 भनेको गरिदिइहाल्छु।
गरिदिने। अनि अब भर्खर यस्तो भर्खरको सानो उमेरमा 13 वर्षको उमेरमा बिहे गरेपछि आफू नै सचेत हुने हो। तपाईँको श्रीमान पनि कति नै उमेरदार त होइन रहेछ फेरि। कति वर्षको?
खोइ मलाई थाहा छैन त्यो त, आमाहरूलाई जन्माएको थाहा छैन मलाई, के
26-27 वर्षको होला यसो हेर्दाखेरि मेरो विचारमा है।
थाहा छैन मलाई।
अनि तपाईँको किन मनमुटाव चाहिँ किन मिलेन त भन्नु त? तपाईँको श्रीमान त सोझो छ, इमान्दारी
सोझो छ, इमान्दारी छ, सोझो हेर्दा देख्दा त इमान्दारी सोझो छ नि। कति कति पीडा सकेको छु मलाई थाहा छ नि।
है तपाईँमा नि केही न केही होला नि त। तपाईँ
नानी पेटमा हुँदाखेरि पनि यो नानी त्यत्रो 9-10 महिनाको हुन्जेलसम्म न एकचोटि चेक गरायो, न भिडियो एक्सरे एकचोटि, न हस्पिटल नि लग्यो। अनि नानी जन्मिँदा उहाँ हस्पिटल लाँदाखेरि बिरामी भएर लाँदाखेरि उति उहाँको कपाल स्ट्रेट गरेर त्यो मरे नि मरोस् लगेर गाडिदिन्छु यस्तो यस्तो बोल्थ्यो।
तपाईँको श्रीमान मिलेर बस भनिन्छ तपाईँको श्रीमान आउँदैछ।
मैले गर्दा पो हुर्काएको मिलेर म त नबस्ने हो, मिलेर त यो म त मिलेर
कहाँ आइपुग्नु भयो भाइ? कहाँ आइपुग्नु भयो?
हामी आउँदै हो दाइ।
कहाँ आइपुग्नु भयो?
यहाँ इटरी आइपुग्ने हो भन्दा नि भयो।
ल छिटो त्यहाँ इटरीदेखि फोन गर्नु, तपाईँको श्रीमती आएको छ कि?
हजुर।
ल आउनु।
हुन्छ हुन्छ, आउँदैछौँ, अब गाडीले ल्याउँदैछ अब।